यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हो। लकडाउनको पाँचौं दिन। नमस्कार, म भोटराज राई, क्यामेरामा हुनुहुन्छ साथी विक्रमजी। पाँचौं दिन लकडाउनको पूर्णतया नागरिकहरूले पालना गरेको यहाँ देखिन्छ। बजार सुनसान रहेको छ। हामी आफूलाई पूर्णतया सुरक्षा राखेर मास्क पन्जासहित हामी निस्केका छौँ। केही समय आजको अवस्था रिपोर्टिङ गरौँ भन्ने हेतुले नागरिकहरूले पालना गर्नुपर्ने कुरा, अहिलेको लकडाउनलाई पूर्णतया पालना गर्नुपर्ने अवस्था कस्तो छ यो बुझ्न हामीले जरुरी ठानेका छौँ। साथै नेपाल सरकारले गरिरहेको कडाई, स्थानीय प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरेर गरिरहेको कडाई तैनात कस्तो छ यो बुझ्न गइरहेका छौँ। हामी अगाडि देख्न सक्छौँ यहाँ ट्राफिक प्रहरीको गाडी जनतालाई सचेत गराउने हिसाबले लकडाउन पालना गर्न र कोरोना भाइरस जस्तो विश्वलाई सन्तास र विश्वलाई नै समस्याग्रस्त बनाइरहेको रोगप्रति सचेत हुन माइकिङ बारम्बार गरिरहेको छ। हामी अहिले बिपी चोकमा आइपुगेका छौँ र यो गाईघाटको बिपी चोकबाट तल्लो क्षेत्र यो बैङ्क लाइन हो। यहाँ पनि हामी सुनसान देख्न सक्छौँ भने यो माथिल्लो साइड यो बिजुली कार्यालय, विद्युत कार्यालय, ट्राफिक कार्यालय यता रहेको छ। हामी देखिरहेका छौँ अगाडि उपहार एफएमको टावर पनि छ। यो क्षेत्र पनि पूर्णतया यति बेला सुनसान रहेको छ। अब हामी अगाडि मुख्य चोकतर्फ नै अगाडि बढ्छौँ। त्यहाँ हामीले देख्छौँ एकजना नागरिक हिँडिरहेको छ र ट्राफिक प्रहरीले त्यहाँ सोधखोज गर्ने क्रम छ। यसरी नागरिकहरूले खुल्ला हिँड्न नहुने कुरा विशेष महत्त्व कुरा रहेको छ। प्रहरीले कडाइ गरिरहेको अवस्था हो। यसरी बिना काम हिँड्न हुँदैन, यो स्वयं नागरिकले पनि बुझ्नुपर्छ। अत्यावश्यक काम बाहेकको अवस्थामा यसरी हिँड्न मिल्दैन। त्यहाँ एउटा सुमो गाडी पनि कुदिरहेको छ, त्यहाँ प्रहरीले चेक जाँच गरिरहेको छ। सम्भवतः गाडीभित्र मिनरल पानी लगायतका चिजहरू हामी देख्छौँ र यो स्वयंसेवकको गाडी भन्ने देखिन्छ र जसले यहाँ लकडाउनमा खटिरहेका सुरक्षाकर्मीहरूलाई यो हात सफा गर्ने सँगै पिउने पानी र नास्ताको रूपमा यो बिस्कुट, पेस्ट्री बिस्कुट वितरण गरिरहेका हामीले देख्छौँ। ह्यान्ड सेनिटाइजर यहाँ प्रयोग भएको छ र यो स्वयंसेवक साथीहरू हुनुहुन्छ। हामी थोरै स्वयंसेवक साथीसँग कुरा गर्छौँ। कहाँबाट आउनुभयो?
हामी सर जलजलेबाट 5जना युवाहरू, स्थानीय युवाहरू भएर यो हाम्रो सुरक्षा कर्मीहरू खटिरहनुभएका सुरक्षाकर्मीहरूलाई यसो सानो हाम्रो तर्फबाट हुने सेवा सुविधाहरू के छ?
हजुर, यो स्वयंसेवकको रूपमा तपाईँहरू खटिराख्नु भएको छ?
हजुर हजुर हजुर।
ए, कुन संस्था हो या सङ्घ हो?
यो संस्था होइन, हाम्रो जलजले बजार युवाहरू, हाम्रो सन्तोष चौधरी, सुनिल चौधरी, जितु शाह, भगीरथ खड्का अनि हाम्रो बब्लु शाह।
ए, नाम भनिदिनुहोस् न। हजुर हजुर हजुर, तपाईँहरूको उद्देश्य के हो?
हाम्रो उद्देश्य तपाईँलाई खटिरहेका सुरक्षाकर्मीहरूले यस्तो यस्तो समयमा पनि जुन हामीलाई सेवा सुविधा दिनुभएको छ, उहाँहरूको राहतको लागि
उहाँहरूले घाम पानीमा यसरी हिँडिराख्नु भएको छ, त्यही हिसाबले उहाँहरूको लागि हामी चाहिँ अलिकति सहयोग केही होस् भन्ने हिसाबले।
र पक्कै पनि धन्यवाद। पक्कै पनि सुरक्षाकर्मीहरू रात दिन नभनिकन खटिराख्नु भएको छ। यो खटाइलाई स्वयंसेवकहरूको सानो सहयोग, यो सकारात्मक लिन सकिन्छ र हरेक नागरिकहरूले यो विशेष परिस्थितिलाई बुझ्न जरुरी छ। अनि तपाईँहरूले कता कता बाँड्नुभयो, अब कता बाँड्नुहुन्छ?
हामी नगरपालिकाभित्र सबै।
यताबाट निक्ल्यौँ सर, अब यताबाट यसो हुँदै
तपाईँहरू आफू चाहिँ कतिको सुरक्षित अपनाइराख्नु भएको छ, कतिको सतर्क अपनाइराख्नु भएको छ?
सर हामी त अब आफ्नो हिसाबले सतर्क नै छौँ
हस्,
तपाईँलाई स्वास्थ्य
र अरूलाई पनि अब त्यही ध्यान दिन्छौँ।
हस्, धन्यवाद। हस् हस् हस्। र उहाँहरूले चाहिँ यहाँ माइकिङ पनि गरिराख्नु भएको छ। हस्, तपाईँहरूलाई धन्यवाद। र यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरू धेरै यहाँ खटिराख्नु भएको छ। हाम्रो ट्राफिक सर हुनुहुन्छ यहाँ, निश्चल सुवेदी। निश्चलजी, अघि एकजना नागरिक यहाँ हिँडिराख्नु भएको थियो, उहाँ के को लागि आउनु भएको छ?
माध्यमबाट सर्ने संक्रमण हो।
होइन, उहाँ खासै उहाँको काम देखेन, सोधपुछ गरिराखेर
संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने सिँगानको माध्यमबाट एक
ए,
यसो काम थियो त भन्नुहुन्थ्यो। अब
व्यक्तिबाट अर्को व्यक्तिमा
अनि फर्काइदिनु भयो हो?
तपाईँ नजानुहोस् हजुर,
सर्दछ।
ए
घरमै सुरक्षित बस्नुहोस्, ननिस्किनुहोस् भनेर हामीले फर्काइरहेको छौँ।
हजुर, के छ अहिले बजारको अवस्था? नागरिकहरूले कतिको यो पालना गरेको देखिन्छ?
फ्याँक्ने बाकसमा फाल्ने, बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा
नागरिकहरू कामभन्दा फाल्टो त अहिलेसम्म निस्केको देखिँदैन,
अहिले अलि पालना गरेको देखिन्छ?
हात नमिलाउने, टिस्यु सट्टा
पालना गरेको देखिन्छ। अब त्यस्तो दबाई सबाई किन्न
हजुर,
नमस्कार गर्ने।
त्यस्तो मान्छे चाहिँ आएको भेटिएछ।
तपाईँहरू फिल्डमा यति धेरै खटिराख्नु भएको एउटा सुरक्षाकर्मीको नाताले नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? कतिपय नागरिकहरूले बुझेर नबुझेर पनि अवहेलना गरिराख्दा तपाईँहरूलाई दुःख भएको छ?
यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस हो। उहाँहरूले चाहिँ घरमै आफू सुरक्षित बस्दाखेरि राम्रो हुन्छ।
कोरोना भाइरस रोगका बारेमा थप जानकारीका लागि पैसा नलाग्ने हटलाइन टेलिफोन
सुरक्षित बसौँ सबैलाई, अब कसैलाई पनि सङ्क्रमण नसरोस्,
अह
नम्बर 1115मा फोन
सुरक्षित बस्दा राम्रो हुन्छ।
ओहो, तपाईँहरू पक्कै यहाँ रहरले उभिराख्नु भएको छैन, एउटा कर्तव्यले
गर्नुहोस्।
होइन।
नागरिकको सुरक्षाको निम्ति खटिराख्नु भएको छ है। हस्, तपाईँहरूलाई धन्यवाद। हामी नेपाल प्रहरी सशस्त्र प्रहरीको टिमलाई देखिरहेका छौँ। हस्, अब हामी यो मुख्य चोकलाई निहालिरहेका छौँ। विक्रमजी, यो मुख्य चोकको सुनसान स्थिति र हामीले साइडमा देख्छौँ सटरहरू पूर्णतया बन्द रहेको छ र स्वाभाविक रूपले यो लकडाउनको अर्थ यही हो, नागरिकहरू बाहिर ननिस्किदिने, निस्किँदा सङ्क्रमणको स्थिति आउँछ र पूर्णतया लकडाउनलाई पालना गर्ने। आज पाँचौँ दिन यो मुख्य चोकको यो मुख्य स्थान हो, यो वास्तवमै सुनसान, यहाँ लकडाउनको आभास भएको छ। यसै गरेर नै सहरदेखि गाउँ गाउँसम्म हरेक नागरिकहरूले घरदेखि हरेक ठाउँसम्म यसको अवस्थालाई विशेष मनन गरेर पालना गरिदिन जरुरी छ। लकडाउन पालना भनेको नै के हो भने आफू सतर्क हुनुपर्ने र सुरक्षित रहनुपर्ने अवस्था। एकजना नागरिक सुरक्षित भइयो भने त्यो नागरिकले धेरैलाई धेरैलाई बचाउन सकिन्छ, अथवा यो भनौँ एकजना नागरिक कोही सङ्क्रमित भयो भने उसले धेरैजनालाई सार्न सक्छ, सङ्क्रमणमा पार्न सक्छ, जसले समस्या हुन्छ। यो हामीले विश्वव्यापी रूपमा अहिले फैलिनुको कारण, ठुलो समस्या कारण यही हो। त्यस कारणले हरेक नागरिक जोग्यौँ, घरमा बसेर सुरक्षित हौँ, यसले सङ्क्रमण फैलनबाट जोगाउँछ। र यो माथि देख्छौँ यो लोकतान्त्रिक चोक अथवा पिपल चोक, त्यो क्षेत्र पनि सुनसान रहेको छ। अब हामी यो बोक्सीतर्फ थोरै बोक्सीसम्मको स्थितिलाई बुझ्छौँ। हामी त्रियुगा आँखा अस्पताल अथवा त्रियुगा हस्पिटलतर्फ हुँदै बोक्सीको हस्पिटल चोकसम्म हामी पुग्ने छौँ र त्यहाँको वस्तुस्थितिलाई देखाउनेछौँ। सँगै हामी आयौँ, यो हिमाली टोल पनि भन्दछ, यो पुरानो क्याटको यहाँ बजारमा रहने बस स्ट्यान्ड पनि हो र यो पनि पूर्णतया सुनसान छ भने हामी देख्छौँ यो तल्लो साइड यो पेट्रोल पम्प, पुरानो पेट्रोल पम्पको लाइन हो र यहाँ हामी नेपाली सेना पनि आफ्नो ड्युटीमा तैनात रहनुभएको हामी देखेका छौँ। देश वास्तवमै समस्याग्रस्त र संवेदनशील अवस्थामा गुज्रिरहेको छ। यो हरेक नागरिकले बुझ्नुपर्ने जरुरी छ कि कोरोना भाइरस 179 देशभन्दा बढीमा फैलिसकेको छ। यसले शक्ति सम्पन्न शक्तिशाली राष्ट्रहरू, हरेक हिसाबले सम्पन्न राष्ट्रहरूलाई पनि यसले आक्रान्त बनाइसकेको स्थिति छ। हामी दैनिक समाचार सुनिरहेका छौँ, हामीले यसको सन्देशहरू खबरहरू अपडेट भइरहेका छौँ। यसबाट पनि हामीले सचेत हुन जरुरी छ, मनन हुन जरुरी छ। यो भगवती मन्दिर हो, यो भगवती मन्दिर हो, यहाँ राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। यो भगवती मन्दिर हरेक बिहान यहाँका बासिन्दाहरू यहाँ पूजा गर्न र मर्निङ वाक गर्न हिँड्ने ठाउँ हो। यति बेला स्वाभाविक रूपले यो बन्द भएको छ।
र बन्द हुनु स्वाभाविक हो। मर्निङ वाक गर्दा पनि सङ्क्रमण बढ्न सक्छ। सानोतिनो भेटघाट कार्यक्रम, जमघट अथवा घरायसी शुभ कार्यहरू जुनसुकै होस्, भिडभाडमा यो समस्या हुन्छ। यो गर्न हामीले हुँदैन। र यहाँ उदयपुर त्रियोगा हस्पिटल देख्न सक्छौँ। यहाँ हुनसक्छ केही बिरामीहरूको जमघट छ। यद्यपि अन्य बेला जस्तो ठुलो भिडभाड छैन र साइड रोडहरू पनि सबै सुनसान प्राय हामी देख्छौँ। र यो चिजलाई हामीले पूर्णतया पालना गर्नुपर्छ। यो आँखा उपचार केन्द्र हो, यहाँ पनि सुरक्षाकर्मी तैनात रहेका छन्। र यो पश्चिमतर्फ को सडक जुन रहेको छ यो मदन भण्डारी राजमार्ग हो। यो अहिले सवारी साधनहरू ठप्प छ, नाकाबन्दीको समय यसलाई मान्नुपर्छ, लकडाउन। र यहाँदेखि उकालो अब हामी जिल्ला हस्पिटल अथवा बोक्सेतर्फ लाग्दैछौँ। र यी पूर्णतया सडकहरू बन्द छन्। हामीले केही समय अगाडि देख्छौँ, केही अगाडि एउटा एम्बुलेन्स आउँदैछ, हुनसक्छ केही विशेष काम। र त्यसको पछाडि प्रहरीको भ्यान पनि देखिरहेका छौँ। भ्यान र भ्यानले पनि एक खालको सन्देश म्यासेज दिइरहेको छ।
औषधि खाद्यान्नका लागि र अति आवश्यक कामभन्दा बाहेक कोही पनि घरबाट
यहाँ ट्राफिकको भ्यान रहेको छ। र यसरी सरसर्ती सदरमुकाम गाईघाटलाई हामीले निहालेका छौँ र यहाँको दृश्य, यहाँको वस्तुस्थिति तपाईँहरूलाई भिडियोमा कैद गरेर किन देखाइरहेका छौँ भने हामी बुझौँ, हामी सिकौँ, हामीले यसलाई उदाहरणीय रूपमा लिनुपर्छ। हरेक ठाउँमा हो यसरी नै लकडाउन पालना गरिनुपर्छ अथवा लकडाउनको अर्थ हरेक घरमा मानिस बसेर सतर्क र सुरक्षित हुन जरुरी छ। यदि तपाईँ हामी घरमा सुरक्षित भएर बस्यौँ भने कोरोना भाइरसको सङ्क्रमण फैलनबाट बचिन्छ अथवा बच्छ अथवा केही सङ्क्रमितहरूलाई सरकारले उपचार गर्न अथवा चेक जाँच गर्नलाई सजिलो हुन्छ र उनीहरूको रोगको अवस्थालाई नियन्त्रण गरेर बाँकी अन्यलाई सङ्क्रमणबाट बचाउँदै देशलाई नै बचाउन सक्छ। अघि म भनिरहेको थिएँ 179 भन्दा बढी देशहरू सङ्क्रमणको अवस्थामा पुगिसकेको छ। हाम्रो नेपाल एउटा सानो नेपाल यस्तो सङ्क्रमणबाट जोगाउन तपाईँ हाम्रो ठुलो हात छ। तपाईँ हामी घरभित्र बसेर सुरक्षित भयौँ भने यसले धेरै हामीलाई सुरक्षा दिन सक्छ। र हामी देख्न सक्छौँ यो बोक्से एरिया हो र यो बोक्से एरिया पनि पूर्णतया सुनसान रहेको छ। यता जिल्ला प्रहरी कार्यालय र प्रहरी कार्यालय जाने बाटो हो र खास गरी यो जिल्ला हस्पिटलको गेटमा छौँ अहिले हामी। र आज हामी यो जिल्ला हस्पिटलसम्मको यो एउटा स्थितिलाई तपाईँहरूको निम्ति यहाँ थोरै अवलोकन गरेर तपाईँहरूले यहाँको स्थिति देखाएका छौँ। हामी जिल्ला हस्पिटल पनि प्रवेश गरेका छौँ र जिल्ला हस्पिटलभित्र हामी के छ बिरामीहरूको भिडभाड कति छ त्यो पनि अलिकति हेर्न चाहन्छौँ। यो यहाँ प्रसुति गृह हो, यहाँ खास त्यस्तो भिडभाड छैन। यति बेला सकेसम्म अस्पताल अथवा बजार अथवा जुनसुकै ठाउँमा भिडभाड हुने ठाउँमा जान नपरोस् भन्ने मनसाय नागरिकहरूमा हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र यो अस्पताल, जिल्ला अस्पताल जसको आकस्मिक सेवामा हामी गेटै लागेको देखिरहेका छौँ। सम्भवतः यहाँ त्यस किसिमको बिरामीहरू धेरै छैन। यो जिल्ला हस्पिटलमा पनि हामी आइपुगेका छौँ। र दर्शकहरू, हामीले यो पाँचौँ दिन उदयपुरको एउटा यो नमुना चरित्र चित्र अथवा झलक यहाँहरूलाई देखाइरहनुको अर्थ के हो भने हामी आफै पनि अत्यन्तै सुरक्षित ढङ्गले खटिरहेका छौँ। पहिलो कुरो सबैभन्दा बढी हामी घरै बसिरहेका छौँ, घरै बस्न परोस् हाम्रो पनि त्यो चाहना छ। दोस्रोमा कार्यालयसम्म अफिससम्म आएर हाम्रो काम सम्पादन गर्छौँ। हामीले विगत जस्तो लामो समय कार्यालय पनि दिँदैनौँ, आवश्यकता अनुसार छोटो समय मात्रै दिइरहेका छौँ भन्ने फिल्ड यसरी एकदमै यो पनि थोरै मात्रामा एकदम सुरक्षित ढङ्गले हामी निस्किरहेका छौँ र हामीले देखिरहेका छौँ स्थानीय प्रशासन, जिल्लाका सुरक्षा निकायहरू पूर्णतया कडी कडाउ भएर खटिरहेको छ, लागिरहेको छ। हामी देखिरहेका छौँ यहाँका स्वास्थ्य कर्मीहरू पनि त्यत्तिकै ढङ्गले यति बेला आफ्नो धर्म हो यो, बिरामीलाई बचाउनु पर्छ अथवा सङ्क्रमणबाट नागरिकहरूलाई जोगाउनु पर्छ भन्ने कर्तव्य ठानेर उहाँहरू खटिराख्नु भएको छ। यति बेलाको समयमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई हामीले सलोट गर्नुपर्छ, किनभने उहाँहरूको विशेष भूमिका बिना यो रोगबाट हामी बच्न सकिँदैन अथवा यो रोगलाई नियन्त्रण गर्न सकिँदैन। त्यत्तिकै सलोट खाने खालको व्यवहार हामी नागरिकहरूले पनि गर्नुपर्छ कि घरमै सुरक्षित बस्ने हो, बाहिर कुनै बिरामी अथवा कुनै नयाँ मान्छेको सम्पर्कभन्दा टाढा बस्नुपर्छ, भिडभाडहरूबाट पर बस्नुपर्छ र हरदम आफूलाई सरसफाइ राख्नुपर्छ, हरदम साबुन पानीले हात धोइराख्नुपर्छ। हात धोइराखेको अवस्थामा हाम्रा कुनै शरीरलाई असर गर्ने कीटाणुहरू नष्ट भएर जान्छन्। त्यसगरी विभिन्न सरसफाइको माध्यमहरूलाई अपनाइराख्नुपर्छ। यो कुरा पनि फेरि अनुरोध गर्दै विशेष त हाम्रो देशैभरि सम्पूर्णलाई जसरी पत्रकारहरूले नागरिकको लागि समाचार सम्प्रेषणको कर्म गरिरहँदा सतर्क र सुरक्षित विशेष अपनाउनै पर्छ। हामी पनि अपनाइरहेका छौँ, सम्पूर्णले अपनाउँ भन्दै अहिलेलाई यो छोटो भिडियो सन्देश अथवा भिडियो तयारीको क्रमबाट बिदा हुन्छु। क्रमशः उदयपुर जिल्ला र हाम्रो क्षेत्रलाई विषयलाई यसरी ल्याउने प्रयास हुने नै छ। हस्, धन्यवाद।